अरे पुर्ख्यौली सम्पत्ति हुन त्यो सुकुम्बासी तेरो बाउ किन भयो त फेरि? नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई सम्पूर्णलाई हृदयदेखि एकदम नमन तक्र्याउँछु। आज चाहिँ म कुरो गर्न आएको हेर्नुहोस्, जुन अस्ति न पक्राउ पर्नु भयो नि त होइन, विष्णु पौडेलजी र उहाँको सपोर्टमा उफ्रिने चुर्ना परेका नेपालका गुइएहरू के साह्रो उफ्रेको आमामामामा है। विष्णु पौडेल जस्तो इमान्दार व्यक्ति, विष्णु पौडेल जस्तो यस्तो राम्रो व्यक्ति, देशभक्तिलाई सरकारले पक्रेर एकदमै नराम्रो गरे। ओहो, एकदमै अति राम्रो व्यक्ति हो है विष्णु पौडेल भन्ने चुतिया। त्यो चुतियाले कति खाइरहेछ नेपाल भन्ने कुरो तिमीहरूलाई अब हामी जनताहरू बोलेर त कामै छैन, उल्टो बोल्यो कि थप्पा लगाइदिन्छ। त्यही पनि अब होइन, नयाँ सरकार आएदेखि अब हामी जस्तो नर्मल मान्छेले पनि होइन बोल्न पाउँछ कि भन्ने आश छ, त्यही कारण हामी बोल्दै हो साथीहरू। कुरो अस्ति के गरेछ भनेपछि त्यो विष्णु पौडेल पक्राउ परिसकेपछि झोलेहरू है, बालेन शाहको पुर्ख्यौली सम्पत्ति होइन 190 तोला सुन कहाँबाट आयो, त्यत्रो सुन पसलै छ र बालेन शाहसँग, पुर्ख्यौली सम्पत्ति त जसको पनि हुन्छ भन्ने कुरो गरेछ है झोले झाम्टेहरूले के, पुर्ख्यौली सम्पत्ति त सबैको हुन्छ भन्ने कुरो गरेछ। अरे बाबा, पुर्ख्यौली सम्पत्ति त पहिल्यैदेखि देखिएको हो नि त बालेन शाहको, होइन र? हो नि, मजाले देखेको हो है। यति बिघा यति उसको बालेन शाहको बाजेको पालादेखिको सम्पत्ति होइन, ऊ मेयरमा नआउनुभन्दा अघि नै देखिसकेको थियो नि त। तर विष्णु पौडेल भनेको के हो, कुन व्यक्ति हो र कुन लेभलदेखि आएको थियो त्यो सबैलाई थाहा छँदैछ। विष्णु पौडेल भनेको व्यक्ति एउटा सुकुम्बासी नेता भनेर चिनिएको हो कि नै नेपालमा, हो नि, त्यो सबलाई थाहा छ। नेतागणदेखि लिएर नेता झोले झाम्टे सबैलाई थाहा छ नि त। विष्णु पौडेल भनेको एउटा सुकुम्बासी नेताको रूपमा चिनिएको व्यक्ति हो नि त होइन, सुकुम्बासी नेता हो भनेर 8-8 चोटि मन्त्री हुनुभएको रहेछ उहाँ। ओहो, घोटाला हेर्न 30 अर्बको भन्दा पनि माथि, राम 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 राम, ब्याङ्क ब्यालेन्स है, प्रपर्टी, त्यस पछाडि लिएर अर्काको सानसानो गरिबहरूको नाममा राखेका सम्पत्तिहरू होइन, जग्गाहरू, आफू त सुकुम्बासी देखिनु पऱ्यो नि त। अहिले भन्दैछ पुर्ख्यौली सम्पत्ति त हुन्छ त अरे। अरे पुर्ख्यौली सम्पत्ति हुन त्यो सुकुम्बासी तेरो बाउ किन भयो त फेरि? सुकुम्बासीको पुर्ख्यौली सम्पत्ति छ भनेपछि त्यो सुकुम्बासी कसरी भयो? त्यस्तो हो भन्ने हो भने त मेरो नाममा पनि एक कट्ठा जग्गा छैन होइन, मेरो बाजेको नाउँमा थियो र बाजेको बाजे त हुनुहुन्न अहिले, र बाउले पनि आफ्नो नाममा गरेको छैन। मेरो नाममा छैन भनेपछि म पनि असल सुकुम्बासी भएँ नि त। त्यसो भएपछि त बाउ बाजेको सम्पत्ति नजोर्ने हो भनेपछि त म पनि सुकुम्बासी भएँ, भएन र? त्यसकारण यी झोले झाम्टेहरू एकदमै चुतिया झोले झाम्टेहरू रहेछन् कि, पालेर राखेको एमाले। राम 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 राम, यतिसम्मको झोले झाम्टे कि साला चुतिया मान्छेलाई चुतिया बनाउनु मात्रै जानेका।